साथीहरू गुड मर्निङ। हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामका साथ फेरि पनि नयाँ दिनसँग नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। आज मेरो साइला बाबाको छोरीको छोराको इङ्गेजमेन्ट छ। अब मेरो पनि छोरा हुनु, दिदीको छोराको इङ्गेजमेन्ट छ। इङ्गेजमेन्टमा जानको लागि म र उतापट्टि बहिनी छ। यहाँ बहिनीको पार्लरमा आएर हल्का नक्कल यसो पारिदिएको कि साथीहरू। छोरी मान्छेको सिँगार नै गहना हो भन्छ। यसो अब बिहा पार्टीमा जाँदाखेरि त हल्का नक्कल त गर्नु पऱ्यो नि, तर यस्तो गर्मी छ, पसिना अब आएर कति गाह्रो हुन्छ होला पक्कै पनि भन्दै अहिले फेरि म बहिनीको मेकअप तयार भइसकेपछि हामी दिदीबहिनीको तयार भइसकेको फुल ड्रेसमा पनि देखाउनुहुन्छ है त। हामी तयार भइसकेको अवस्था है त। हेर्नु है साथीहरू, छोराको बिहामा जानलाई बहिनी र म चाहिँ तयार भइसक्यो।
छोराको बिहेमा जानलाई।
अब हामी हिँड्न लागेको। ल साथीहरू, हामी यहाँ सबैजना भेट भयो। उताबाट दिदी छोरा अनि सबैजना अब साइनो अनुसार के के हो सबैजना हामी भेट भइसकेको अवस्था। यहाँ बाटोमा हेर्नु न, यस्तो टन्टलपुर घाममा यहाँ कुरेर बसिराखेको छ फेरि दाइ दुइटालाई। यता ऊ मेरो बुढो चाहिँ यता भाइ मनोज। गर्मीले झन् गर्मीमाथि झन् रोडमा ऊ दाइ दुइटा त ओहो आइपुगेछ। ओहो हो हो, गर्मीले त के साह्रै भयो हौ। साडी त मेरो खलल्लो भयो, ल्याउनु पर्यो। यस्तो गर्मी हेर नसक्ने साथीहरू, गर्मीमा गाह्रो गाह्रो एकदमै गाह्रो। ल ल कता घुमायो अब फेरि। ल आऊ आऊ। अगाडि रातो कार जाँदैछ, पछाडि सेतो, बिचमा चाहिँ हामी स्कुटी बाइकहरू।
ल दुईटा मामाले भान्जालाई फेटा बाँध्दैछ हौ।
कसरी पान्छ यार, त्यो पनि खत्ता होइन। मुनि गर, अलि मुनि, अझ डबल, अझ डबल।
अस्ति भर्खर हालेको।
त्यसरी दुलाउन पाइन्छ।
ठेकी बुझाउने
ल यता होला, यता होला,
होइन क्या, हाम्रो
लास्टै गर्मी भयो क्या।
खिचेकै छैन हाम्रो।
बिहामा नलाउने कङ्कल कहिले लाउनु त? लाउनु पर्यो कङ्कल।
यस्तो त हुँदैन यार। के गर्ने त?
छ यहाँ चार।
ए ल छिटो छिटो गरौँ त, मामाले भान्जा आत्तिसक्यो त्यहाँ। प्लिज कि गाडीभित्र छिर्नु पर्यो।
ल्यामा त्यो त मलाई पनि लगाइदिन्छु।
एकजना फुकाल रेडी गरिदिनु न।
बगेर हेर्नु न, यहाँ पसिना आइसक्यो,
च्यातिदिनु न त दाँतले।
पसिना खलखली भइसक्यो। तातो हुन्छ। ल मामाहरूले भान्जालाई फेटा पनि लाएर सकिसक्यो।
बाबु पक्तिन पहिला केटी कन्या केटी अगाडि।
ठेकी अगाडि, ठेकी अगाडि, ठेकी अगाडि। ल हो यसरी हो, ल।
कपाललाई
एकजनाले ल छिटो, गर्मी भयो एकदम। टिका लगाएको भित्र छाता लगाएर भित्र गइहाल्नु।
टिका लगाएको त लाइनमा गइहालौँ त।
लाइनमा गइहाल्नु।
अनि दुलालाई अनि
सेकेन्ड कन्या।
सेकेन्ड कन्या।
सेकेन्ड कन्या।
ठिकै छ, ठिकै छ।
यहाँ पनि एउटा पङ्खा स्ट्यान्ड हुनुपर्ने कि कुलर यता फर्काएर।
ल ल ल ल ल ल ल ल।
सजिलो हुन्छ।
भित्र जाने हो र?
त्यहाँ ल्याएर त्यो।
हामी भित्र आइसक्यो है साथीहरू। गर्मीले हेर्नु न पसिना खल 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 भइरहेको छ। सयपत्र लिएर यतातिर राखियो।
सजिलो हुन्छ।
भित्र जाने हो र?
तिनचोटि यसो यसो गर्नु न।
बसेर गर न, बसेर गर।
मात्रै गरिदिनु न।
बरु बिहामा निन्द्रा
अब जाडोमा गर्नुपर्छ बिहा।
पैसा निकालिदिनु।
हाम्रो होइन, हुनुहुन्छ नि मान्छे, उहाँहरू चाहिँ यता उता घरपट्टि। तपाईँ जानु न, अब हाम्रो पालो।
ए, अब हाम्रो पालो।
म त हामी चाहिँ भइसक्यो, मान्छेहरू चाहिँ अब मान्छेहरू।
पहिला आउँदाखेरि अनि
मलाई हेर्नु त ल। ल हेर्नु त ल, रेडी, 1 2 3, फेरि एकचोटि।
नातिको इङ्गेजमेन्टमा है भोज खाँदैछ बोजूहरू। मिठो छ, मिठो छ है। ल खानु बिस्तारै। यतापट्टि हामी आमा दाजुभाइको खाना, यता ठुलो बाबा, दुलाको मम्मी, दुलाको मम्मी। अहिले नखाने, हामी चाहिँ खान्छौँ है। ए दुलाको आन्टीहरू चाहिँ अब एकदम हेर ऊ फुलकुमारीको त रास लिएर यता रियाज भदाई। रास भनेको हो मैले धेरै भने, ए मेरो पनि छ नि त। ए छोराहरू हेर है, यता कान खोलेर सुन, भदाई पनि सुन। बिहा यस्तो जाडो के गर्मीमा होइन है। ए मेकअप पग्लेर 5000को मेकअप गरेको गइसक्यो, जाडोमा गर्नुपर्छ बिहा। आइटम छ, धेरै नै छ। पानीपुरी कस्तो मिठो छ आइटम दिदी, कस्तो मिठो छ। हामी त खायो नि त पानीपुरी पनि। ल अब लिएँ म पनि खाना। यतापट्टि चाहिँ दुलाको मामा यता, अनि हजुर नमस्ते। यता चाहिँ हजुर नमस्ते है, सबैजनालाई नमस्ते। हस् नमस्ते। सगुन लिँदै हुनुहुन्छ मामाहरू?
पद्माको बुढा।
ए हजुर हजुर।
अनि उता सङ्गीताको
नानीको कमलाको बुढा।
हजुर कसको बुढा? त्यो कमले।
दिलीप दाइ कता? ए उता बसे ए ल ल ल ल बिस्तारै लिनु, हामी उता खाना लिँदैछ, तपाईँहरू लिनु है।
जिउ नै नभएको नि।
म उतातिर हेर्न गएको नि रहेछु तपाईँ। उता उहाँ मामाहरू उतापट्टि सँगै थियो नि त, त्यही भएर गएको त नरहेछ। तपाईँ नखाने भएर, तपाईँ छ्याङ नखाने भनेर नि त। ल खानु न, अलि सन्चो छैन क्या नत्र त।
एक एक दुई तिन, फेरि फेरि।
सबैको आँखा उस्तै रहेछ कि।
राजाको राम्रो फोटो निकाले।
यता हेर्नु ल, यता हेर्नु त।
भयो तिनवटा दिदी बहिनीमा ठुलो आमा बुढी फुपू पऱ्यो उसको चाहिँ।
घरपट्टि र माइतीपट्टिको परिचय भइरहेको छ यहाँ।
उहाँ हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, अनि उहाँ कान्छी, अनि बाबापट्टिको चाहिँ ठुलो मम्मी, ठुलो बाबा, सबभन्दा ठुलो बाबा,
जेठानी देउरानी, आमाको जेठानी देउरानी।
बाबापट्टिको र मेरो माइतपट्टि, माइतपट्टिको। अनि ऊ कान्छी आमाको छोरी दुईटा, जेठी कान्छी आमाको भन्नु छ्यामाको भयो। अनि आमाको हामी दुई तिन बहिनी छोरी, एकजना कान्छी बहिनी उता छ, ऊ चाहिँ जेठी आमाको
अहिले आउँछ। माइली छोरी। नमस्ते है, नमस्ते सबैजनालाई नमस्ते। उहाँ चाहिँ ज्वाइँ हुनुहुन्छ। नमस्ते।
अनि सबैको एउटै मात्रै फुपू, एउटै मात्रै फुपू।
ल।
अब उनीहरू चाहिँ सबलको भाइ,
ठुली आमाको त चिनाउँदै चिनाएन। ठुली आमाको
नातिनी बुहारी, के अरे उसको सबै
नातिनी बुहारी यता आउन। ठुली आमाको बुहारी अनि
नातिनी बुहारी। अब उही हो, सबै उयो गरेको होइन यहाँ। अब बुहारी चाहिँ उता बाहिर हुनुहुन्छ, छोरा चाहिँ प्रवेश भइहाल्यो। कहाँ गयो हाम्रो प्रवेश? हजुरआमा।
तिमी सबैले चिनायो, मलाई किन नचिनाएको?
त्यही त भने।
माइली साइली त हो बहिनी, हो माइली साइली
म जेठी भयो, आमाको छोरी, म जेठी, माइली भयो। अनि कान्छी चाहिँ बाहिर छ, दाइ एउटा भयो, भाइ युके छ, यति हो ल। अरू छैन।
हामी त पछाडि बसेको।
मम्मी चाहिँ
नमस्ते नमस्ते नमस्ते।
मम्मीको दिदी, दिदी बहिनी, ए दिदी बहिनी,
ए।
सबभन्दा दिदी, ए दिदी बहिनी, अनि त्यसपछि मम्मी, त्यसपछि ट्विन्स दुईजना, अनि दाजुभाइ
मामाहरू जानुहुन्छ, मामाहरू अनि अबेर भएर टाढा भएर जानु।
ठिकै छ। अब यति हो, धेरै त अब हाम्रो नि छैन। अब यसको त दाजुभाइ पनि छैन।
दिदी हुनुहुन्छ।
अब मेरो बाबु एउटै भयो के अरे, अब बुहारी दुईवटा छोरी छ, एउटा बिहा भइसक्यो, बाहिरै छ। कान्छी छ, कान्छी अब उसले देखेछ है, बाहिरै छ। मेरो चाहिँ
दाजु एउटै नभन्नु, हाम्रो त दुईवटा छोरा छ, अझै बिहा गर्न बाँकी छ।
हेरेर हेरेर जानु न।
उसको छोरा आर्मीमा गयो, एक बाबु यही भयो के अरे, अनि कान्छी बहिनीको।
बिदाईको कार्यक्रम सकिएर घरतर्फ लाग्ने तर्खरमा थियो। बाहिर निस्केर हेरेको त हेर्नु न साथीहरू, यति ठुलो पानी आएछ के। अब सायदको बेला पानी पर्नु भनेको शुभ हो भन्छ पक्कै पनि। ल ल ल दाइ, ल हुन्छ ल। अब यतातिर सबैजना जाने तर्खरमा छ, पानीले गर्दा रोकिएको अवस्था भन्दै आज छोरा बुहारीको इङ्गेजमेन्ट कार्यक्रम पनि सकिएको जानकारी गराउँदै आजलाई मेरो भ्लग पनि यही नै अन्त्य गर्न चाहन्छु। बाई साथीहरू।